भएर जुन किसिम गर्नुभयो, पुरा टोलवासी मात्रै नभइकन यो 3-4वटा टोलमै अहिले पानीको सल्भ भइरहेछ, यहाँकै कारणले हो। त्यसैले अब एउटा कदर पत्र, त्यो कदर पत्र दिनको लागि अब अस्तिदेखि नै हामी तयार गरिरहेका थियौँ, तर यो सबै चिज चाहिँ समय मिल्नुपर्ने रहेछ, भाग्य हुनुपर्ने रहेछ। आज डाइरेक्ट चाहिँ मतलब दर्शन गर्न पाएँ, खुसी भयो। अब यो एकचोटि पढेर म सुवाल टोल सुधार समिति सुवाल ललितपुर कदर पत्र श्री बुद्ध डाकिनी गुरु आर्यमा साङ्गे खाण्डो रिन्पोछे श्री जुनमाया थिङज्यू र श्री रिङजिङ डोल्माज्यू। मन शुद्ध गरी बोधि चित्त राखी सबैलाई दया माया महाकरुणा गरेर सम्पूर्ण प्राणीको भलोको लागि जीवनमा अति आवश्यक पानी हो। पानी बिना प्राणीहरूको जीवन परिकल्पना पनि गर्न सकिँदैन। यस सुवाल टोलको डिप बोरिङको पानी छिमेकी टोलहरू पिसे, भिङसवाल, सहको, धुपा टोलसम्मका सम्पूर्ण जनताहरूले उपभोग गर्दै आइरहेकोमा सो डिप बोरिङमा केही खराबी हुन गई यस स्थानका सम्पूर्ण जनताहरूलाई पानीको उपभोग गर्न नपाएको यस्तो जटिल अवस्थामा सुवाल टोलमा गुरु पाल्नु भई बोरिङको सुकेको पानीलाई फेरि नसुक्ने गरी पूजा गरी पहिलेकै अवस्थामा पानी फेरि उभाली दिनु भएकोमा हामी धेरै आभारी छौँ। यस सुवाल टोलमा गुरु पाल्नु भई सम्पूर्ण टोल नै पवित्र गरिदिनु भएकोमा सम्पूर्ण टोलवासी र टोल सुधार समितिको तर्फबाट गुरुलाई हार्दिक कृतज्ञता साथ यो कदर पत्र प्रदान गर्दछौँ। अब फेरि फेरि पनि गुरु फुर्सद
हाम्रो टोलमा त्यो बन्द भएको पानीलाई सुधार गरिदिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद है। हस्।
ग्रुपमा फोटोस्का क्याको।
विजय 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 दाइबे के छ बसी बसी।
गुरु बुद्ध धर्म संघ तिनै शरणमा पर्नु। गुरु बुद्ध धर्म संघ तिनै शरणमा पर्नु। गर्नु पार भवन्धकार, गर्नु पार भवन्धकार, तन मन वचन शुद्ध गर्नु।